आइबी राई सरकै कृतिहरूमाथि समालोचना गर्ने कामहरू गरेँ। हामी प्रज्ञा प्रतिष्ठानकै माध्यमद्वारा तपाईँलाई बोलाउने एउटा उ गर्छौँ, चाँजो मिलाउँछौँ र तपाईँ आउनुपर्छ भनेर उहाँहरूले भन्नुभएको थियो।
सर, हामी तपाईँलाई साहित्य क्षेत्रमा धेरै अग्रज साथै माथिल्लो पङ्क्तिको रूपमा हेर्ने गरेका छौँ।
र त्यो गर्दाखेरि जब अब आइबी राई सरको किताब त छापिहाल्यो है, छापियो, त्यहाँदेखि पछि आइबी राई सरको किताब छापिसकेपछि अब त्यो टोलीले अर्को के गर्ने त भनेर भन्दाखेरिलाई चाहिँ गौरव शिखर पुरुष बैरागी काइला भनेर उमाथि एउटा किताब फेरि त्यस्तै किसिमको बृहत् किताब निकाल्ने एउटा।
बर्निङ न्युज अफ लाटपञ्चर हेरेर बसिरहनुभएका सम्पूर्ण भ्युवर्सलाई म समेन प्रधानबाट नमस्कार। यसघडी हामी लाटपञ्चर स्थित प्रभाटोल निवासी श्रीमान डि0 बि0 कार्कीज्यूको घरमा उपस्थित भएका छौँ, जो एक समाजसेवी, शिक्षक साथै साहित्यकार, जो समालोचनाको क्षेत्रमा उहाँ अग्रिम पङ्क्तिमा यहाँ उभिनु भएको छ र उहाँ एक साहित्यकार सँगसँगै एक शिक्षकको रूपमा पनि उहाँलाई हामी चिन्न सक्छौँ र जसले इब्रामाथि इन्द्रबहादुर राई जस्ता साहित्यकारमाथि पनि उहाँले समालोचना गरिसक्नु भएका छ र उहाँलाई हाम्रो यो बर्निङ न्युज अफ लाटपञ्चरमा निम्ताउन पाउँदा हामी अति नै हर्षित भएका छौँ। बर्निङ न्युज अफ लाटपञ्चरमा हजुरलाई हामी न्यानो स्वागत जनाउँदैछौँ।
धन्यवाद मण्डलीलाई र विशेष मेरो आज तपाईँहरूलाई पनि यो बर्निङ न्युज अफ लाटपञ्चरका सम्पूर्ण सदस्य गणलाई मेरो तर्फबाट पनि स्वागत राख्दछु।
हजुर, तपाईँलाई हामी केही प्रश्नहरू गर्न गइरहेका छौँ र प्रथममा हामी जान्न चाहन्छौँ कि तपाईँको जन्म, शिक्षा र कर्मक्षेत्र तपाईँले कहाँ बनाउनु भएको छ, यो विषयमा हाम्रो भ्युवर्सलाई केही कुरा बताइदिनुहुन्छ कि?
र जन्म शिक्षाको सन्दर्भमा म केही कुरा राख्दाखेरि मेरो अब जन्म त यो सबैलाई याद भएकै कुरो, म लाटपञ्चरको यही भूमिमा 1972 सालमा जन्म लिएको यहाँनिर र त्यसपछि मेरो यहाँको प्राथमिक पाठशाला जुन चाहिँ छ अहिले पनि त्यहाँबाटै मेरो शिक्षा आरम्भ भएको। अनि त्यसपछि लाटपञ्चर त्यो समयमा त उच्च विद्यालय भएको पनि थिएन, निम्न उच्च विद्यालय भनिन्थ्यो र क्लास 10सम्म हामी एउटा प्राइभेट अथवा बाह्य परीक्षार्थीको रूपमा हामी यहाँनिर क्लास 10सम्म पढेर यहीँबाट माध्यमिक दिइसकिसकेपछि मेरो कलेज लाइफ अथवा महाविद्यालय लाइफ चाहिँ खरसाङ कलेजबाट सुरु भएर अनि मेरो स्नातकोत्तरमा चाहिँ मेरो उत्तर बङ्ग विश्वविद्यालयसम्म पुगेर मेरो शिक्षा प्राप्त चाहिँ मैले त्यहाँबाट गरेको।
सर, हामी तपाईँलाई एक शिक्षकको रूपमा चिन्छौँ, तर तपाईँको कर्मस्थल कहाँ छ हाम्रो भ्युवर्सलाई बताइदिनुहोस्।
शिक्षाको कुरा अघि गरियो, शिक्षापछि कर्मस्थलको कुरा गरिँदाखेरि यस्तो शिक्षा पाइसकिसकेपछि एउटा यस्तो पनि हुँदो रहेछ कि जसले जहाँ शिक्षा पाउँछ त्यहीँ उसले आफ्नो कर्मस्थल बनाउनुपर्छ भन्ने पनि एउटा नहुँदो रहेछ र त्यसले गर्दाखेरि एउटा जागिरको खोजीमा लागियो र लागिँदै जाँदाखेरि सन् 2000 देखि म बाख्राकोट हाई स्कुलमा त्यहाँ पहिला एउटा अर्गनाइजिङ टिचरको हिसाबमा म त्यहाँनिर पुगेको हुँ। त्यसको केही समयदेखि म त्यहाँ स्थायी शिक्षकको रूपमा अहिले लगभग 20-21 वर्ष अघिदेखि म त्यहाँनिर शिक्षा एउटा अध्यापकको रूपमा म त्यहाँनिर कार्य गरिरहेको छु र मेरो अब कर्मक्षेत्र चाहिँ मोटामोटी डुवर्स र बाख्राकोटै भइसकिसकेको छ।
र त सर, तपाईँलाई हामी शिक्षक साथै एक अब्बल एउटा साहित्यकारको रूपमा पनि हामीले चिनिसकेका छौँ र तपाईँलाई साहित्यमा हेर्नु हो भने एक समालोचकको रूपमा हामी चिन्ने गरेका छौँ र तपाईँले अहिलेसम्म लेख्नुभएको समालोचनाहरू विषय पनि हाम्रो भ्युवर्सलाई केही बताइदिनुहोस् न।
साहित्यको कुरा गर्दाखेरि मैले मोटामोटी 2000 सालदेखि नै लेख्ने कामहरू गरेको र साहित्यमा विभिन्न विधाहरू त अब छँदैछ, तपाईँलाई त्यो कुरा याद छ। कसैले कथा लेख्छन्, कसैले कविता लेख्छन्, कसैले समालोचना लेख्छन्। मलाई चाहिँ एउटा समालोचना यस्तो किसिमको एउटा विधा लाग्यो जसले चाहिँ एउटा लेखकलाई पनि अनि पाठकलाई पनि एउटा बौद्धिक स्तरमा खुलस्त पार्ने काम गर्दो रहेछ भन्ने मलाई लाग्दाखेरि चाहिँ मैले समालोचना क्षेत्रलाई नै आफ्नो एउटा कार्य क्षेत्रको रूपमै मैले एउटा साहित्यिक कार्य क्षेत्रको रूपमा मैले लिएको हो। र समालोचनाको कुरा गर्दाखेरि चाहिँ मलाई जहिले पनि लाग्थ्यो कि समालोचना अलिक स्तरीय हुनुपर्छ, निष्पक्ष हुनुपर्छ भन्ने त्यो लाग्दाखेरि चाहिँ, अनि स्तरीय चाहिँ कस्तो भन्दाखेरिलाई त्यति बेला एउटा जब लेख्न सुरु गरियो, लेख्न सुरु गर्दाखेरि चाहिँ अब राम्रै लेखक जो छ उसैकोबाट सुरु गरियो भनेदेखिलाई चाहिँ केही एउटा आफूले पनि केही आर्जन गर्नु पाउँछ कि भन्ने लाग्दाखेरि मेरो एउटा साहित्यिक यात्रामा म माथिको एउटा प्रभाव डाक्टर इन्द्रबहादुर राई सरको प्रभाव सानैदेखि नै भएको र मैले बेसी मात्रामा चाहिँ आइबी राई सरकै कृतिहरूमाथि समालोचना गर्ने कामहरू गरेँ। उहाँको कथा विशेष भयो र उहाँको सिद्धान्त विशेषमाथि चाहिँ मैले चाहिँ काम गर्ने गरेँ। जस्तो कथाहरूमा उहाँको कठपुतलीको मन विशेष एउटा सङ्ग्रह नै छ र त्यसमा कठपुतलीको मनमाथि पनि मैले समालोचना गर्ने काम गरेँ र उहाँको अहिले पछि पछिको कथाहरूमा जस्तो झ्याल भयो, घाँसी भयो, त्यस्तो त्यो कथाहरूमाथि मैले समालोचना गर्ने काम चाहिँ मैले गरेको। र विशेष गरी चाहिँ अहिले चाहिँ मलाई लाग्छ कि आइबी राई सरको जुन योगदान जुन चाहिँ छ कथा सँगसँगै र उहाँको एउटा सैद्धान्तिक एउटा थ्योरिटिकल जुन चाहिँ उसले बेस दिनुभएको छ तेस्रो आयाम र लीला लेखन, र त्यो माथि चाहिँ मलाई बेसी इन्ट्रेस्ट लाग्ने हुनाले चाहिँ मैले उहाँको त्यो थ्योरिटिकल अथवा सैद्धान्तिक कुराहरूमाथि मैले बेसी मात्रामा समालोचना पनि गरिसकेको छु। लगभग अहिले मलाई लाग्छ कि आइबी राई सरमाथि गरेको मेरो समालोचनाहरू 8वटा 10वटा भन्दा बेसी छ जस्तो मलाई लाग्छ र कतिवटा धेरै राम्रो पनि भयो, कतिवटा उत्कृष्ट पनि भयो, कतिवटा सर्वोत्कृष्ट पनि भयो। र यस्तो किसिमले आफूले पनि अहिले आफ्नो लेख्ने यात्रा क्रममा अलिकति त्यसलाई क्याटेगोराइज गर्ने एउटा मैले एउटा योग्यता पनि पाएँ भनेर भनौँ। र त्यो छोडेर त्यहाँदेखि पछि अब साह्रै एउटा भनिन्छ नि, चरा जति नै माथि उडे पनि फर्केर आउनु पर्ने त गुँडै हो भनेको जस्तै हामी गाउँमा बस्ने मानिसहरू जति नै जे भए पनि अनि आफ्नो गाउँलाई हामी कहिले पनि बिर्सन सक्दैनौँ। त्यसले गर्दाखेरि यहाँबाट प्रकाशित कृतिहरूमा जस्तो हाम्रा यहाँको एकजना धेरै राम्रो संवेदनशील कवि श्री बसन्त गुरुङ छन्, उहाँको अक्षर मात्र भन्ने एउटा कविता सङ्ग्रहको प्रकाशन भएको थियो र अक्षर मात्रको मैले समालोचना पनि गरेको हो। र त्यहाँदेखि पछि यहाँकै माटोमा हुर्केको अर्को वरिष्ठ साहित्यकार श्री कालुसिंह रणपहेलीको एउटा लघु काव्य थियो फेरि अर्को मेघदूत भन्ने, र अहिले त्यो मेघदूत फेरि अर्को मेघदूत चाहिँ अहिलेको पर्यावरण साहित्यसँग धेरै मेलखाँदो हुनाले गर्दाखेरि मैले एउटा इको क्रिटिसिजमलाई मैले बेस बनाएर त्योमाथि पनि मैले समालोचना गरेको हुँ।
हजुर, तपाईँलाई यो कुराहरू जनाउनु हुँदाहुँदै जुन चाहिँ इब्राको विषयमा तपाईँले समालोचना गरिसक्नु भएको छ र हामीले सुनेका थियौँ तपाईँलाई उहाँकै काव्यमा समालोचना गरे पश्चात नेपाल प्रज्ञा प्रतिष्ठानले निम्तो दिएको थियो र अहिले हामी देख्छौँ तपाईँलाई त्यहाँ हामी उपस्थित भएको जस्तो लागेन। यो के विषय, यो विषयमा हाम्रो भ्युवर्सलाई केही जनाइदिनुहोस्।
अब त्यो चाहिँ सबभन्दा पहिला कुराको स्पष्टीकरण हुनुपर्छ। खासै भनौँ भनेदेखिलाई मलाई नेपाल प्रज्ञा प्रतिष्ठानले बोलाएको होइन, यो सत्य कुरा गर्नुपर्छ। खासमा के भएको थियो भनेदेखिलाई जब हामीले नेपालका वरिष्ठ कवि बैरागी काइला तिलविक्रम नेम्बाङ उहाँ हुनुहुन्थ्यो र विशिष्ट कथाकार उपन्यासकार कृष्ण धरवासी सर हुनुहुन्थ्यो। उहाँहरूसँगको एउटा जब मैले संसर्ग पाएँ, संसर्ग पाइसकिसकेपछि इब्रामाथि लेखिने कुराहरूलाई उहाँहरूले अलिक प्रायोरिटी पनि दिनुभएको जस्तो पनि मैले बुझेँ। र त्यति बेलाको समयमा इन्द्रबहादुर राई सरमाथि स्मृति ग्रन्थको प्रकाशनको कार्य मोटामोटी सुरु भइसकेको थियो रहेछ। जुन समयमा चाहिँ मेरो व्यक्तिगत अथवा फेस टु फेस भेटघाट चाहिँ कृष्ण धरवासीसँग सिलगढीमा साङ्ग्रिला पब्लिकेसनमा भएको, उहाँमाथि धेरै प्रश्न गर्ने एउटा मौका पनि मैले पाएँ, जसको श्रेय हाम्रा यहाँ स्थानीय नै भनौँ हामी कवि भाइ राजा पुन्यानीले नै त्यो एउटा अर्गनाइज गर्नुभएको थियो र त्यसको लागि म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। र त्यहाँदेखि चाहिँ मेरो कृष्ण धरवासी बैरागी काइलाहरूसँग राम्रो एउटा सम्पर्क भइसकिसकेपछि उहाँहरूले मलाई डाक्टर इन्द्रबहादुर राईमाथि लेख्नुभएको केही एउटा सैद्धान्तिक समालोचनाहरू छ भने दिनुहोस् भनेर उहाँहरूले भन्नुहुँदाखेरि मैले पनि त्यस्तै किसिमकै त्यो एउटा मैले तयार पारिराखेको थिएँ पहिल्यै र त्यही पठाइदिँदाखेरि पब्लिकेसनमा जब त्यो स्मृति ग्रन्थको प्रकाशन पूर्ण भएर आयो, त्यसको विमोचन पनि भयो र विमोचन भइसकिसक्दाखेरि चाहिँ मलाई कृष्ण धरवासी दाईले धेरै धन्यवाद दिनुभयो, भाइको एउटा समालोचना क्षेत्रमा पकड राम्रो छ, अध्ययन राम्रो छ र लेख्दै जानुहोस् है भन्ने एउटा कन्टिन्युएसनको कुराहरू उहाँले गर्नुभयो। र त्यही सन्दर्भमा प्रज्ञा प्रतिष्ठानमा चाहिँ तपाईँको के भयो भने इबराको जुन चाहिँ स्मृति ग्रन्थ इन्द्राख्यान भनेर भन्छ, त्योमाथि एउटा अन्तर्क्रिया कार्यक्रम भएको हुनेवाला थिएछ। र अन्तर्क्रिया कार्यक्रम हुनेवाला थियो त्यति बेलाको टाइममा मेरो फेरि एउटा के भयो भनेदेखिलाई आइबी राई सरको परिवारसँग पनि मेरो नजिक सम्बन्ध थियो र उहाँको पुत्र छोरा डाक्टर देशपत राई हुनुहुन्छ, जो सेन्ट जोसेफ कलेजको भाइस प्रिन्सिपल हुनुहुन्थ्यो। उहाँ डाक्टर देशपत राई, उहाँले भन्नुभयो साहित्यसँग हाम्रो त्यति साह्रो छैन, के अरे नजिकको लगाम छैन, जतिको बाबाको हुनुहुन्थ्यो त्यति थियो, त्यतिको हाम्रो छैन, त्यसले गर्दा सर सक्नुहुन्छ र भ्याउनुहुन्छ भनेदेखिलाई तपाईँ हाम्रो एउटा पारिवारिक प्रतिनिधिको हिसाबले तपाईँ प्रज्ञा प्रतिष्ठान जाइदिनुहोस् भनेर उहाँले भन्नुभयो मलाई। अन्त त्यो त मैले एउटा ठुलो सुयोग, एउटा मौका अवसरको रूपमा मैले त्यसलाई हेरेँ, जेसुकै होस् म जान्छु, चाहे त्यसमा आफ्नो खर्च लगाएर जानु परोस् या त उहाँहरूले बोलाओस्, जेसुकै होस् म जान्छु। एउटा त्यहाँको नेपालको साहित्यिक गतिविधिसँग मेरो एउटा राम्रो भेटघाट पनि हुन्छ, मैले अझै फर्दर आफूलाई एउटा अपलिफ्ट प्रमोट गर्ने एउटा मौका पनि म पाउँछु भनेर मैले जाने एउटा निदो गरेँ। र त्यो हुँदाहुँदै कृष्ण धरवासी दाईसँग पनि त्यो कुरा हुँदाखेरि चाहिँ त्यसो भनेदेखिलाई हामी प्रज्ञा प्रतिष्ठानकै माध्यमद्वारा तपाईँलाई बोलाउने एउटा उ गर्छौँ, चाँजो मिलाउँछौँ र तपाईँ आउनुपर्छ भनेर उहाँहरूले भन्नुभएको थियो। र मोटामोटी अब वहाँनिर गएर मैले हाम्रो डाक्टर इन्द्रबहादुर राई सरसँग केही कुरा पनि राख्नुपर्ने जस्तो पनि मैले बुझेँ। र त्यो चाहिँ के भयो भनेदेखिलाई जानुको लागि म तयारी थिएँ। यो कहिलेको कुरा हो भने अप्रिल 5 तारिकको कुरा हो। अप्रिल 5 तारिकको लागि म जानको लागि सबै तयारी भयो, तर अभाग्यवश यो एउटा कोभिड-19 एउटा महामारी, एउटा पेन्डामिक सुरु भयो। पेन्डामिक सुरु भइसकिसकेपछि अब नेपालको बोर्डरहरू र भारतको बोर्डरमा एउटा नाकाबन्दी सिलको काम भइसकिसकेपछि मेरो कार्यक्रम त्यहीँनिरै रद्द भएर म त्यहाँनिर अभाग्यवश उपस्थित हुन चाहिँ सकिनँ।
सर, अनि अर्को कुरा हामीले हिमालय दर्पणमा पढ्न पाएका थियौँ, हजुरलाई गुवाहाटी युनिभर्सिटीले सम्मान जनाउनका निम्ति निम्ताएको थियो। यस विषयमा पनि हाम्रा भ्युवर्सलाई केही बताइदिनुहोस् न।
हजुर, म गुवाहाटी युनिभर्सिटी गएँ, तर यहाँ एउटा कुरा तपाईँले जुन भन्नुभयो सम्मान जनाउनु भनेर भन्ने, तर मलाई सम्मान जनाउनुको लागि चाहिँ बोलाएको होइन। यो सिधै सत्य कुरा हामी भन्न चाहन्छौँ। किनभनेदेखिलाई गुवाहाटी युनिभर्सिटीमा मलाई एउटा कार्यशालाको लागि, वर्कसपको लागि बोलाएको हो। National Book Trust of India भनेर भन्छ, NBT भनेर सर्टमा हामी भन्छ त्यसलाई। त्यसले धेरै धेरै पुस्तकहरू छपाउने काम गर्छ। विशेष गरी राष्ट्रिय स्तरको किताबहरू त्यहाँनिर छापिँदो रहेछ। मैले त्यो कुराहरू जान्न पाएँ र बाल साहित्य पनि धेरै छापिँदो रहेछ त्यहाँनिर। तर अब हामी हेर्दै जानु हो भनेदेखिलाई नेपाली साहित्यमा बाल साहित्य धेरै कम्ती छ, नानीहरूका लागि लेख्ने एकदमै कम्ती छ भन्दाखेरि हामी हुन्छ। र बाल साहित्यको किताबहरू जति पनि हिन्दीमा अङ्ग्रेजीमा छापिएको छ त्यसको तुलनामा हाम्रो नेपाली साहित्यमा छापिएको पुस्तकहरू नगण्य भन्दा पनि हुन्छ, त्यस्तो किसिमको छ। र NBT अथवा नेसनल बुक ट्रस्ट अफ इन्डियाले चाहिँ गुवाहाटी युनिभर्सिटीमा MIL भन्ने एउटा, MLI भन्ने एउटा डिपार्टमेन्ट छ, MIL नै हो, मेजर इन्डियन ल्याङ्ग्वेजेस भन्ने एउटा डिपार्टमेन्ट छ। त्यो डिपार्टमेन्टको एउटा आयोजनामा चाहिँ उनीहरूले ट्रान्सलेसन वर्क गरेको रहेछ, ट्रान्सलेसन वर्कको काम गरेको रहेछ। त्यसमा चाहिँ 11 दिन वहाँनिर बस्नुपर्ने थियो र त्यहाँनिर गएर चाहिँ हामीलाई दुई दुईवटा किताबहरू चाहिँ ट्रान्सलेट गर्ने एउटा अभिभार सुम्पेको थियो भनेर भनौँ है। र मलाई दुईवटा किताब परेको थियो, दुईवटामा बाल साहित्यमाथिको दुईवटा, एउटा हिन्दीबाट नेपालीमा, अर्को भयो अङ्ग्रेजीबाट नेपालीमा एउटा ट्रान्सलेट गर्ने काम थियो। ट्रान्सलेसन काम अहिले त ट्रान्सलेसनलाई अब पहिला अब हामी सिधै ट्रान्सलेसन भनेर भनिन्थ्यौँ, अहिले त अब ट्रान्सलेसन नहुँदो रहेछ, ट्रान्सलेसन त ट्रान्सक्रिएसन हुँदो रहेछ। त्यो ट्रान्सलेसन गर्नु पनि एउटा क्रिएसन रहेछ क्या, ट्रान्सक्रिएसन हुँदो रहेछ। त्यो ट्रान्सक्रिएसनको काम चाहिँ मैले त्यहाँनिर गरेर दुईवटा पुस्तक मैले ट्रान्सलेट त्यो अनुवाद गरेर मैले त्यहाँनिर सबै छोडिराखेँ र छोडिराखेर अहिले सुन्दैछु र National Book Trust of India जुन चाहिँ छ उसले त्यो ट्रान्सलेसनको कामहरू जति पनि लिएको थियो र त्यो सबै पुस्तक आकारमा प्रकाशन भएर आइसक्यो अरे भन्ने चाहिँ मैले त्यो पनि सुनेँ। र अब त्यो एउटा हामीले एउटा साहित्यप्रति र हाम्रो समाजप्रति गर्ने एउटा गर्नुपर्ने एउटा कर्तव्य बोध मैले त्यसलाई ठाने र त्यो कामहरू पनि सिद्ध्याउन चाहिँ मेरो लागि एउटा ठुलो सुयोग हो जस्तो मलाई लागेको पनि छ। र यो चाहिँ मलाई सम्मानको लागि होइन, मलाई अभिभारको लागि चाहिँ त्यहाँनिर बोलाएको।
सर, तपाईँ यसरी गुवाहाटी युनिभर्सिटीसम्म पुग्नुभयो र यो जुन चाहिँ सौभाग्य तपाईँले कसरी पाउनुभयो त, यो पनि बताइदिनुहोस् न।
हजुर, सौभाग्यको कुरा गर्दाखेरि म जब पुगेँ त्यहाँ गुवाहाटी युनिभर्सिटीमा पुगेँ र त्यहाँनिर मैले एउटा जुन किसिमको मैले एउटा निमन्त्रणा त्यहाँनिर पाएँ, त्यो हेर्दाखेरि चाहिँ मलाई के लाग्यो भनेदेखिलाई म खासै त्यहाँ निमन्त्रित हुन लायकको चाहिँ थिइनँ रहेछु जस्तो मलाई त्यति बेला मैले त्यो अनुभव गरेँ। अझै गर्नुपर्ने धेरै रहेछ जस्तो मलाई त्यति बेला लाग्यो। र यहाँ पुग्नसम्मका लागि चाहिँ मलाई डुवर्स नेपाली साहित्य परिषद भन्ने एउटा छ, जुन चाहिँ जसको के अरे कर्मठ सदस्यहरूमा अहिले नयाँ उसमा हामीभन्दा धेरै माथिल्लो स्तरमा पुग्नु भएको भाइ भए पनि समालोचक श्री रूपेश शर्मा छन्। उहाँले मलाई त्यहाँसम्म पुग्नका लागि धेरैभन्दा धेरै सहयोग गर्नुभएको। र त्यहाँदेखि पछि जब म उहाँ पुगेँ, त्यहाँ पुग्दाखेरि जब मैले आसाम नेपाली साहित्य सभाको प्रतिनिधि एनबिटीको प्रतिनिधिहरूसँग भेट गरेँ, त्यहाँनिर रुद्र बराल आसाम नेपाली साहित्य सभाको सचिव हुनुहुँदो रहेछ, उहाँसँग भेटघाट भयो। उहाँ धेरैभन्दा धेरै एउटा कोअपरेटिभ माइन्डको हुनुहुँदो रहेछ र सँगसँगै त्यहाँ एमआइएल डिपार्टमेन्टको प्रोफेसर श्री डाक्टर श्री खगेन शर्मा हुनुहुँदो रहेछ। उहाँ एकदमै के भनेदेखिलाई मिलनसार सहयोगी किसिमको हुनुहुँदो रहेछ। उहाँहरूको सहयोगहरू पाएर राम्रो किसिमले मैले काम गर्ने मौका पनि पाएँ। त्यहाँ म मात्रै होइन, धेरैजना थिए त्यहाँनिर, 25-26 जना थियो। डाक्टर गोकुल सिन्हा जस्तो हुनुहुन्थ्यो, वहाँनिर सिक्किमबाट पनि कतिजना प्रोफेसरहरू हुनुहुन्थ्यो। उहाँहरूबाट हामीले धेरै काम गर्ने एउटा राम्रो किसिमले अझै कसरी आफूलाई साहित्यप्रति राम्रो किसिमले काम गर्न सकिन्छ त्योबाट एउटा प्रेरणा पनि उहाँबाट लिएर आएँ। र म पुग्नुको त्यहाँसम्म पुग्नुको मूल श्रेय चाहिँ म चाहिँ मेरो योग्यता भन्दा पनि उहाँहरूको एउटा जुन चाहिँ मन्जुरी छ है, त्यो मलाई उहाँले गर्नु सक्छ भन्ने एउटा मन्जुरी यहाँबाट जस्तो रूपेश शर्माहरूले पठाए र उहाँबाट खगेन शर्मा र रुद्र बरालहरूले उहाँहरूले हो रहेछ भन्ने एउटा स्वीकृति दिनुभयो। त्यही नै मेरो लागि एउटा प्रेरणा पनि भयो र मेरो एउटा अवसर पनि त्यस्तो किसिमले चाहिँ पाएर म त्यहाँनिरसम्म चाहिँ पुगेको हुँ।
सर, हामी तपाईँलाई साहित्य क्षेत्रमा धेरै अग्रज साथै माथिल्लो पङ्क्तिको रूपमा हेर्ने गरेका छौँ र तपाईँ हाम्रो यो जुन चाहिँ लाटपञ्चर एरियाहरू छ है, यो हाम्रो क्षेत्रीय एरियाहरूको साहित्यको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ त?
चरा जति नै अग्लो आकाशमा उडे पनि फर्केर आउनुपर्ने त गुडै हो भनेको जस्तै लेख्ने क्रममा हामी जति नै माथि गए पनि हाम्रो जुन ठाउँले हामीलाई मलजल दिएर यो यतिको स्थानसम्म ल्याइ पुर्याएको छ है, त्यो ठाउँलाई हामी कहिले पनि बिर्सन सक्दैनौँ। जहाँ गए पनि हुन हामी बाहिर काम गर्छौँ है, बाहिर काम गरे पनि जहाँ जुन जग्गामा गए पनि तर एउटा मनको भित्री पाटोमा जहिले पनि हाम्रो आफ्नो जन्मभूमि लाटपञ्चरलाई जहिले पनि लिएर हिँडेको छौँ। अब तपाईँले सुन्नुभएको छ है, जननी जन्मभूमि स्वर्गदपि गराएसी भनेर भन्छ। जन्मिएको भूमि चाहिँ स्वर्गभन्दा पनि महान हुन्छ भनेर भन्छ। मैले त्यसलाई त्यो एउटा विचारलाई जहिले पनि एउटा सिरोपर राखेको छु है। र चाहिँ मलाई लाग्छ कि हामी जे भए पनि तर जब आफ्नो भूमि शून्य छ भनेदेखिलाई त्यो कहिले पनि आफू माथि पुगेको बोध हामीले गर्न सक्दैन रहेछौँ। र जस्तो किसिमले हेर्दाखेरि लाटपञ्चरमा अहिले साहित्यिक गतिविधिको हिसाबले हेर्नु हो भनेदेखिलाई जुन चाहिँ साहित्य सृजना भन्ने जुन एउटा मञ्चको छ, त्यो मञ्चले हामीलाई एउटा ठाउँ पनि दिएको हो है यहाँनिर। र यहाँ यही मञ्चको माध्यमबाट धेरैजना माथि माथि उठ्ने कामहरू पनि यहाँनिर भइरहेको छ, गरिरहेको छ। प्रेरणा दिने काम यो एउटा मञ्चले गरिरहेकै छ, यो हामीले देखिरहेका छौँ। र मलाई लाग्छ कि हामीले यहाँको साहित्य गतिविधि, साहित्यिक गतिविधिलाई बढाएर लानु हो भनेलाई आफ्नो गतिविधि सँगसँगै यहाँको भूमिको साहित्यिक गतिविधिलाई पनि हामीले केही गर्नुपर्छ। हुन त आफूले जे गरिन्छ त्यो गर्दा गर्दा जाँदाखेरि त्यो एउटा यहाँको भूमिको लागि एउटा साहित्यिक गतिविधि पनि भइरहेको छ। र यो मञ्चले चाहिँ यहाँको मलाई के लाग्छ भनेदेखिलाई जुन एउटा सृजनशील मञ्च, साहित्य सृजना भन्ने एउटा मञ्च जुन अघि मैले भने, त्यो मञ्चले अब हामीलाई पनि ठाउँ दिएको जस्तै अरू अरूलाई पनि धेरैवटा ठाउँ र अवसरहरू दिएको छ। र आफ्नो कर्मद्वारा, आफ्नो साहित्यिक एउटा साधनद्वारा नै पनि यो साहित्य सिर्जनालाई केही एउटा टेवा पुऱ्याउँ भन्ने एउटा हाम्रो एउटा अभिप्राय चाहिँ त्यस्तो किसिमको छ।
सर, यो 2020 हाम्रो लागि साह्रै राम्रो भएर आएन। जस्तो प्रकारको यो कोरोना भाइरसहरूले गर्दा, कोभिड-19ले गर्दा अलिकति यहाँ हाम्रो संसार नै एउटा हलचल मचिएको बेला तपाईँले यो जुन चाहिँ साहित्य क्षेत्र छ र यस घडी जुन चाहिँ लकडाउनको समय थियो, यो समयमा तपाईँले कसरी बिताउनु भयो र साहित्यमा तपाईँले केही नयाँ कुराहरू केही दिन भयो कि?
यो पेन्डामिक जुन अब यो महामारीको समय जुन चाहिँ छ है, कोरोना के अरे कोभिड-19को कुरा जुन चाहिँ छ, यसले त अब सबैलाई एउटा यसले नकारात्मक असर पारेकै हो। तर पनि केही गर्नु त अब सकिन्छ नि। पहिला जुन किसिमको एउटा हामीले सोचेको थियौँ यो कोरोनाले त निमित्त नै सबैलाई पार्छ कि भनेको जस्तो लागेको थियो, तर होइन रहेछ। यहाँबाट यसबाट केही उपायहरू राखियो भनेदेखिलाई अलिकति सुरक्षित हुन सकिँदो रहेछ भन्ने पनि एउटा आफूले बोध गरियो। र अब आफ्नो सेवा जस्तो अब यो जुन एउटा टिचिङ प्रोफेसनदेखि पनि लगभग 5-6 महिना जस्तो अहिले घरमै बसेर एउटा अनलाइन क्लासहरू गर्ने कामहरू गर्दैछु। र यो त्योभन्दा पनि मेन चाहिँ साहित्यको कुरा जुन गर्नुभयो, साहित्यको कुराहरू गर्दाखेरि त अब मेरो स्वाध्ययन चाहिँ मैले यसलाई कन्टिन्यू राखिराखेको छु, कन्टिन्युसली राखेको छु। र अर्को चाहिँ के भनेदेखिलाई मलाई यो महामारी सुरु हुनुभन्दा अलिक अगाडि एउटा अघि मैले जुन टोली नेपालको टोलीहरूको कुरा मैले गरेको थिएँ र त्यो गर्दाखेरि जब अब आइबी राई सरको किताब त छापिहाल्यो है, छापियो, त्यहाँदेखि पछि आइबी राई सरको किताब छापिसकेपछि अब त्यो टोलीले अर्को के गर्ने त भनेर भन्दाखेरिलाई चाहिँ गौरव शिखर पुरुष बैरागी काइला भनेर उमाथि एउटा किताब फेरि त्यस्तै किसिमको बृहत् किताब निकाल्ने एउटा प्लान हुँदै थियो। र मलाई मेसेन्जरमा कृष्ण धरवासी दाईले एउटा खबर पनि पठाउनु भएको थियो कि गौरव शिखर पुरुष बैरागी काइलामाथि विशेष एउटा राम्रो कार्य हुँदैछ र तपाईँले पनि एउटा कवितामाथि लामो समालोचना भनेर मलाई त्यस्तो किसिमले एउटा समालोचना लेख्ने एउटा मलाई उहाँले एउटा सुयोग अवसर दिनुभएको थियो। र त्यति बेला के लेख्ने भन्दा एउटा कवितामाथि लामो समालोचना भनेर भन्नु मतलब अलिक यो गम्भीर जस्तो मैले लिएँ क्या। त्यति बेला गर्दाखेरि चाहिँ मैले बैरागी काइलाको मातेको मान्छेको भाषण जुन चाहिँ छ त्योलाई लिएँ क्या। त्यसलाई लिँदाखेरि चाहिँ मैले के देखेँ भनेदेखिलाई त्यो मातेको मान्छेको भाषण मध्यरात पछिको सडकसित त त्यसको जरा यति साह्रो लामो लामो रहेछ कि म त्यो माथि खोजी गर्दै लेख्दै जाँदा ओर्दा गर्दाखेरि म बङ्गालसम्म आइपुगेँ।
हजुर
बङ्गालमा त्यति बेला एउटा भुखेर पिँढी भन्ने अथवा हङ्ग्री जेनेरेसन भन्ने एउटा शक्ति चट्टोपाध्यायहरूले त्यति बेला आन्दोलन गरेको थियो क्या। त्यो आन्दोलनहरू उनीहरूले गरेकोमा त्यहाँदेखि पनि प्रभावित रहेछन् बैरागी काइला भन्ने मैले त्यो पाएँ क्या। अन्त के अरे मातेको मान्छेको भाषण मध्यरात पछिको सडकसित भन्ने त्यो एउटा जुन कविता जस्तै किसिमको त्यहाँनिर एउटा कविता बङ्गला साहित्यमा रहेछ। त्यो कविताको शीर्षक मैले के पो थियो भनेदेखिलाई त्यसमा मध्यरात चार युवक कलकत्ता सहर शासन गर्छ। हेर्नुहोस् है त, टपिक अलिअलि एउटा एउटा मिल्ने जस्तो किसिमले है, मध्यरात चार युवक कलकत्ता सहर शासन गर्छ भन्ने कता कता यहाँबाट प्रभावित हो कि भनेको जस्तो लागेर मैले त्यो खोजी गर्दै गर्दै जाँदाखेरि मैले त्यो कुराहरूमा अलिकति एउटा निकटता भन्नेहरू पाएँ क्या।
हजुर मिल्दै मिल्दै हजुर हजुर
पाएर त्योमाथि पनि मैले लेख्दाखेरि अब समालोचना जहिले पनि लेखिँदाखेरि उसको प्रशंसा मात्रै गर्नुपर्छ भन्ने कुरा छैन क्या। त्यसमा आलोचना पनि हुन्छ, कमजोरीको कुरा पनि हुन्छ, दुर्बल पक्षको कुरा पनि हुन्छ र सबल पक्षको कुराहरू पनि त्यहाँनिर हुन्छ है। त्यस्तो हुँदाखेरि मैले कता कता एउटा नेगेटिभ एस्पेक्टलाई पनि चुनेछु कि जस्तो मलाई त्यति बेला फिल भयो। त्यो हुँदाखेरि चाहिँ अब गौरव शिखर पुरुष भनेर उता किताबको टाइटल छ है, तर फेरि म उसको आलोचना पनि गरिरहेको छु, अलिकति नेगेटिभ एस्पेक्ट पनि लिएर गर्दैछु भनेदेखिलाई त्यो राम्रो सायद हुँदैन कि जस्तो मलाई लाग्दाखेरि मैले एउटा त्यसको त्यो जुन मैले गर्दै गरेको कार्यलाई चेन्ज गर्ने काम गरेँ। र कृष्ण धरवासी दाईसँग फोनमा हामी बात हुँदा पनि अलिक अप्ठ्यारो पो हुन्छ कि भनेको जस्तो कुरा उहाँले गर्नु हुँदाखेरि चाहिँ मैले त्यो कामलाई छोडिदिएर अहिले चाहिँ के अरे बैरागी काइलाले आयामिक साहित्यदेखि छोडेर पनि उसले आफ्नो जातीय लेखनहरू पनि उसले धेरै गरेका छन्। लिम्बू जुन चाहिँ जातिमाथि उसले धेरै शोधको कामहरू गरेको छ। जस्तो किसिमले एउटा के भन्दाखेरिलाई लिम्बू जातिमा कोख पूजा भुँडी पूजा भनेर भन्छ यिनीहरू जति त्योमाथि पनि उसले एउटा राम्रो किताब लेखेको छ। अनि त्यहाँदेखि पछि एउटा मुन्दुम जुन भन्छ है, राई किराँतहरूमा मुन्दुमको जुन कुरा आउँछ त्यो मुन्दुममाथि पनि उहाँले धेरै एउटा विस्तृत कुरा लेख्नु भएको छ क्या। मैले एकताल कहीँ पढेको थिएँ, अलिक पूर्ण नभए पनि केही पढेको थिएँ र त्यहाँदेखि पछि चाहिँ त्यो पुस्तकमाथि नै मेरो एउटा आलोचनात्मक दृष्टिकोण राख्ने मैले उ गरेको थिएँ। तर त्यो किताब अहिले मसँग छैन, उता पनि छापियो, पब्लिकेसनको काम त भएको छैन र अहिले बोर्डर सिल छ। त्यो किताब ल्याउनु जानु पनि मैले पाएको छुइनँ। म विशेष कति किताब ल्याउनुको लागि बिर्तामोड कन्टिन्युसली गइरहन्थेँ, तर म त्यहाँ जानु सकेको हुनाले गर्दाखेरि यो कामलाई अहिले मैले ठप्पै राखिरहेको छु। तर योमा पनि अब अलिक समय छ भनेदेखिलाई, पब्लिकेसनको लागि केही समय छ भनेदेखिलाई यो काम म पूर्ण गरेर चाहिँ म वहाँनिर छपाउनुको लागि चाहिँ अहिले त्योमाथि पनि कतिवटा सामग्रीहरू बटुल्ने कामहरू र त्योमाथि स्टडी गर्दै र किराँती साहित्यहरूलाई पनि मैले केही स्टडी गर्नुपर्ने रहेछ भनेर त्यहीमाथि नै मैले कार्य गर्दैछु।
सर, यो जुन चाहिँ अहिले चलिरहेको वर्तमान साहित्य छ, साथै अहिले हाम्रो जति पनि नयाँ भावी पिँढीहरू छन् जो साहित्यमा कलम चलाइरहेका छन्, यी भाइ बहिनीहरूको निम्ति तपाईँ कस्तो सन्देश दिन चाहनुहुन्छ?
हजुर, तपाईँले जुन प्रश्न राख्नुभयो साहित्य गतिविधि भन्ने कुरामा, अब लाटपन्चरको अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि साहित्यिक गतिविधि अलिकति सम्भावना भएको जस्तो मैले देख्छु क्या। जस्तो के भनेदेखिलाई हिजो अस्तिको दिन मात्रै हाम्रा लाटपन्चरबाट नयाँ आउँदै गरेको कवि है मिलन लामा रोगीको बस्ती के लेखौँ तिम्रो कविता सङ्ग्रहको यो के भयो भनेदेखिलाई विमोचन यहाँनिर भयो है, धेरै राम्रो कविताहरू उहाँले दिनुभएको छ। त्यहाँदेखि पछि यो के भनेदेखिलाई साहित्य चिन्तन मण्डलीको माध्यमबाट साहित्यिक एउटा सन्देश सबैसम्म पुग्ने काम पनि भइरहेको छ। अनि उसैको माध्यमबाट के पनि भएको छ भनेदेखिलाई चाहिँ लिस्नु पत्रिका जुन चाहिँ पहिला 74-75मा छापिएको थियो त्यसको सेकेन्ड इस्यु पनि यो छापियो, त्यो पनि हुनु एउटा राम्रो कार्य हो भन्ने मैले लागेको छ है। र साहित्यलाई सन्देशको कुराहरू आयो अर्को प्रश्नमा। साहित्यको सन्देशको कुराहरू आउँदा चाहिँ भावी पिँढीहरूलाई मैले कुरा गर्नुपर्छ र हामी भन्दा अगाडि जति लेख्नेहरू छन् उनीहरूलाई त हामीले अब सन्देश त अब कहिले पनि दिन सक्दैनौँ, उहाँहरू बुजुर्ग हो होइन, उहाँहरूलाई त हामीले त एउटा के छ भने प्रेरणा लिनुपर्ने हुन्छ उहाँहरूबाट। र बितेकाहरू बित्दै गए र उनीहरूबाट हामी प्रेरणा लिने काम गर्छौँ। जस्तो किसिमले कालुसिंह दाई भयो, साजन मोक्तान भए, डिको मुखिया भयो, बसन्त गुरुङ भयो, उनीहरूबाट त हामीले एउटा प्रेरणा लिने काम गर्छौँ र उहाँहरूलाई हाम्रो सन्देश त हुँदैन कहिले पनि, हामी त्यो भन्नुपर्छ है। र उहाँहरू त हाम्रो एउटा प्रेरणाका स्रोतहरू हो। र लाटपन्चरको साहित्यको गतिविधि र सन्देशको कुरा गर्दाखेरि चाहिँ मैले यहाँनिर एउटा गतिविधिसँग नै नयाँ नयाँ उम्दाहरू धेरै देख्दैछु क्या, उनीहरूले केही गर्नु सक्छ जस्तो मलाई लाग्दछ। जस्तो किसिमले यो साहित्य सृजनाकै एउटा अगुवाई पाएर धेरै अगाडि बढ्दै गएको भाइ प्रतीक थापा, उनी धेरै पढ्छन्, मैले देखेको छु। उसले मसँग उसको अब यो कतिवटा हामी दुईजना वाट्सएपमा कन्ट्याक्टहरू भइरहन्छ, उसले नजानेको कुराहरू मैले कति जान्दछु त्यही आधारमा मलाई सोधी पठाउँछन् र म पठाइदिने कामहरू गर्छु। र त्यस्तो ती भाइहरूले आफ्नो कार्य, आफ्नो अध्ययन सँगसँगै लेखन कार्यहरूलाई पनि निरन्तरता दियो भने भोलिको दिनमा उनीहरू राम्रो एउटा यहाँको लेखक कवि हुनसक्छ भन्ने मलाई लागेको छ। र अर्को मैले देखेको चाहिँ नयाँ सम्भावना चाहिँ मेरो भाइ नै हो, मेरो छ्यामाको छोरा हो, सौगात मुखिया। र उनी मैले देखेको छु उसले कन्टिन्युएसन दियो भने र उसले लेख्दै पनि छ, कन्टिन्यू पनि छ अहिले। र हामी खालि नेपाली साहित्यकोमा नेपालीकै मात्रै कुरा गर्छौँ, तर हाम्रो साहित्यमा अरू अरू साहित्यको प्रभावहरू पनि पुरा हुनुपर्छ नि त। त्यो प्रभाव चाहिँ मैले सौगात मुखियामाथि देखेको छु। उसले अङ्ग्रेजीमा राम्रो राम्रो कविताहरू लेख्न थालेको छ अहिले, र उसले कन्टिन्यू दिँदै गयो भनेदेखिलाई भोलिको दिनमा ऊ यहाँबाट राम्रो एउटा प्रतिष्ठित नेपालीको मात्रै होइन अङ्ग्रेजीको राम्रो कवि हुनसक्छ भन्ने एउटा सम्भावना मैले त्यो देखेको छु। उहाँहरूलाई मेरो एउटा के छ भनेदेखिलाई शुभकामना पनि छ, राम्रो किसिमले लेख्दै जाओस् भन्ने शुभकामना पनि म दिन चाहन्छु र मैले देखेको सम्भावना पनि यिनीहरूमै हो।
यसरी सर हामीलाई तपाईँले आफ्नो बहुमूल्य समय दिनुभयो। यसमा हाम्रा जति पनि बर्निङ न्युज अफ लाटपञ्चरका टिमहरू छन्, तपाईँलाई हामी हृदयबाटै धन्यवाद दिन चाहन्छौँ। साथै आउने जीवनमा तपाईँलाई धेरै शुभेच्छा साथै शुभकामनाहरू व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद तपाईँहरूलाई पनि र बर्निङ न्युज जुन गुठी छन्, तपाईँ स्वयं, हाम्रा मेरा प्रिय साथी श्री प्रफुल्ल चन्द्र लामा भाइ, उज्जवल लामा र मेरो त छोरै भनौँ शरण गुरुङ, उहाँहरू सबैलाई पनि म के भनेदेखिलाई मेरो हृदयबाटै धन्यवाद दिन चाहन्छु। र आउँदो दिनहरूमा पनि यस्तो कार्यक्रमहरूलाई तपाईँहरूले अन्य अन्यको पनि लिँदै यस्तो कार्यक्रम अझै लाटपञ्चायतलाई माथि लाने एउटा तपाईँहरूलाई शुभेच्छा राख्दै तपाईँहरू सबैलाई शुभकामना।
हवस् त दर्शकवृन्द, हजुर समक्ष फेरि पनि भेट हुने बाचा गर्दै आजका हाम्रा बर्निङ न्युज अफ लाटपञ्चारका सम्पूर्ण टोली साथै म सबिन प्रधान हजुरबाट बिदा लिन चाहन्छु। आजलाई यति नै, नमस्ते।